सिमरामा जेनजी युवामाथि हातपात प्रकरण, एमालेका दुई वडा अध्यक्षलाई 7 दिन हिरासतमा अनुमति। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। सिमरामा जेनजी युवामाथि भएको हातपात प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका नेकपा एमालेका दुईजना वडा अध्यक्षलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। हातपात प्रकरणमा संलग्न रहेको भन्दै पक्राउ परेका व्यक्तिहरूमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का वडाध्यक्ष क्यामुद्दिन अन्सारी छन्। उनीहरूमाथि प्रारम्भिक अनुसन्धानपछि थप प्रकरण संलग्न बयानका लागि हिरासतमा आवश्यक भएको प्रहरीको भनाइ छ। गत केही दिनदेखि सिमरामै जेनजी युवामाथि भएको विवादपूर्ण घटनापछि प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएको थियो। प्रहरीले घटनाको विस्तृत अनुसन्धान अघि बढाइरहेको जनाएको छ। यस घटनापछि स्थानीय क्षेत्र राजनैतिक रूपमा तातिएको छ भने जेनजी युवा तर्फबाट निष्पक्ष छानबिन र कडा कारवाहीको माग भइरहेको छ।